नवनिर्वाचित सांसदहरूले आज शपथ लिएका छन्। आआफ्नै वेशभूषा र संस्कृति अनुसार पुगेका सांसदहरूले भरिएको त्यो हल गजबको अनि हेर्न लायकको थियो। 80% भन्दा बढीको लागि आजको यो दिन बिल्कुलै नयाँ र पहिलो पटक बन्यो। साथै अब उनीहरूले पनि आगामी 5 वर्ष देशलाई सम्हाल्ने जिम्मेवारी पाएका छन्। खैर, आज सबै सांसदहरूले शपथ लिएसँगै अब भोलि यति बेलासम्म देशले नयाँ प्रधानमन्त्री र मन्त्रीहरू पनि पाइसक्नेछ। यति भएसँगै तपाईँ हामी आम नेपालीहरूले कल्पना गरेको नयाँ नेपाल बन्ने दिन सुरु हुनेछ। 275 मध्ये 182 जना रासोपाको तर्फबाट छन् भने बाँकी 93 जना विभिन्न दलको तर्फबाट छन्। गणतन्त्र आए यता यो देशमा कहिले पनि स्थिर सरकार बन्न सकेन। प्रधानमन्त्री र मन्त्रीहरू काम गर्नतिर भन्दा जहिले कुर्सीको जोर घटाउ गर्नतिर व्यस्त हुनुपर्ने बाध्यता रह्यो। सरकारमा गएकाहरूले भ्रष्टाचारलाई कारवाही गर्नुको साटो गठबन्धनमा रहेको अर्को दललाई रिझाउन र कतै कारवाहीमा गरिहाल्यो भने गठबन्धनमा रहेको अर्को दलले सरकार नै ढालिदिने हो कि भन्ने डर बोकेर हिँड्नुपर्ने रह्यो। तर यो पटक भने त्यसो छैन। अबको 5 वर्ष रासोपाभित्रै गुटबन्दी र विभाजन नभए यस्तो कुनै बाहिरी शक्ति छैन जसले अबको सरकार गिराउन सक्छ। यो सरकारले ढुक्कसँग यो देशको विकास गर्न सक्छ, सुशासन कायम गर्न सक्छ, किनकि जनताले यही म्यान्डेट दिएर जो पठाइदिएका छन्। त्यसैले 275 जना सांसदहरूलाई आगामी 5 वर्ष सफल कार्यकालको शुभकामना। अझ खास गरिकन विपक्षीमा रहेका 93 जना सांसदहरूलाई विशेष विशेष शुभकामना, किनकि यो 2/3 बराबरको शक्तिशाली सरकारलाई चढ्न सक्ने घमण्डलाई उतारेर सधैँ सही ट्र्याकमा एउटा राष्ट्र र जनताको सेवक बनाइराख्ने जिम्मा यो 93 जनाको हो। त्यसैले केवल विरोधका लागि विरोध नभएर सही काममा साथ दिँदै गलत कामको खबरदारी गर्न सक्ने एउटा उदाहरणीय र रचनात्मक प्रतिपक्ष बन्न सकोस् भन्ने शुभकामना छ। खैर, आज शपथ लगत्तै रासोपाले संसदीय दलको नेता छान्न केन्द्रीय कमिटीको बैठक राख्दैछ। यो बैठकले बालेन शाहलाई संसदीय दलको नेता चयन गर्नेछ। त्यसपछि भोलि राष्ट्रपतिबाट प्रधानमन्त्रीको रूपमा बालेनले शपथ लिँदैछन् र प्रधानमन्त्रीको शपथ लगत्तै बाँकी मन्त्रीहरूले पनि शपथ गराउने तयारी, बाँकी मन्त्रीहरूको पनि शपथ गराउने तयारी गरिएको छ। खैर, राष्ट्रिय स्वतन्त्र पार्टीको लागि देश बनाउने यो पहिलो र अन्तिम मौका हो। यो पटक यति ठुलो म्यान्डेट पाउँदा पनि यदि रासोपाले नेपाललाई बनाउन सकेन, नेपाली जनताको अपेक्षा पुरा गर्न सकेन भने अर्को पटक कुनै पनि बहाना यहाँ चल्ने छैन, कुनै पनि हामीले यो गर्न सकेनौँ भन्ने एक्सक्युज यहाँ चल्ने छैन। अर्को पटक जसरी यो पुरानो दलहरूलाई यसपालि नेपाली जनताले पत्ता साफ गराइदिएका छन्, सबक सिकाइदिएका छन्, त्योभन्दा 10 गुणा बढी अहिलेका रासोपाका नेता सांसदहरूले भोग्नुपर्ने दिन आउनेछ। किनभने जनता उही हो। यसै गरी 2064 मा नेकपा माओवादीको लहर आएको थियो, तर अहिले नेकपा माओवादीको नाम र चुनाव चिन्ह नै गायब भएको छ। यसै गरी कुनै बेला एमाले भन्ने पार्टी निकै ठुलो थियो, काङ्ग्रेस भन्ने पार्टीको यस्तै जनलहर थियो, तर आज ती पार्टीहरू बहिष्कृत भएका छन्। कुनै बेला तराईमा मसिएका रूपमा उदाएका सिकेराव जनमत पार्टीहरू आज पत्तासाफ भएका छन्। यसको अर्थ भने के हो भने बेला बेला यस्ता पार्टीहरू, यस्ता लहरहरू आइरहन्छन्, जनताले मौका दिइरहन्छन्, तर गर्न सकेन भने यसै गरी पत्तासाफ हुन्छ भन्ने कुरा विगतबाट हेरेर, इतिहासबाट हेरेर रासोपाले सिकोस् र अबको 5 वर्ष चाहिँ आफ्नालाई माथि लाने अनि प्रतिपक्षलाई दबाउने, आफ्नालाई जोगाउनेतिर होइन, यो देश बनाउनेतिर सबैलाई, चाहे त्यो प्रतिपक्ष एकजना मात्रै किन नहोस्, सिङ्गल एकजना प्रतिपक्षलाई पनि एउटा सम्मानको आँखाले, सम्मानको भूमिकाले हेरेर संविधानको मर्मअनुसार चल्न सकोस् र सबै जात जाति, धर्म, भाषभूषा सबैलाई अटाएर अगाडि लान सकोस् भन्ने हामी कामना गर्दछौँ। र यसको लागि तपाईँ हामी आम नेपाली जनताहरूले पनि आफ्नो ठाउँबाट हामीले खबरदारी गर्नुपर्छ। त्यो सरकारले गरेका राम्रा कामहरूमा सरकारलाई सघाउनुपर्छ, सरकारलाई अगाडि बढ्नमा तपाईँ हामीले सघाउनुपर्छ। हाम्रो देश, हाम्रो टोल, हाम्रो गाउँ, हाम्रो जिल्ला, हाम्रो सबै वडा विकास गर्नमा तपाईँ हामीले उदाहरणीय काम गर्नुपर्छ, तपाईँ हामीले सहयोग गर्नुपर्छ, सरकारलाई हामीले स्वागत गर्नुपर्छ, सरकारलाई हामीले आइडिया दिनुपर्छ, सरकारलाई साथ दिनुपर्छ। तर सँगसँगै यदि हामीले चुनेर पठाएका जनप्रतिनिधिहरू, हाम्रा नेताहरूले, हाम्रा दलका नेताहरूले अथवा हाम्रो देशका नेताहरूले कुनै गलत काम गर्छ भने, चाहे त्यो प्रतिपक्षको होस् चाहे विपक्षको, सबैलाई खबरदारी गर्ने जिम्मा तपाईँ हामी आम नागरिकको हो, हामी मिडियाहरूको हो। त्यस कारणले गर्दाखेरि अबको 5 वर्ष मेरो पार्टीको नेतालाई यसो भन्यो भनेर अरूलाई गाली गर्ने होइन, मेरो पार्टीको नेता अब कतै बिग्रिला कि भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा कार्यकर्ताहरूले पल पलमा निगरानी र खबरदारी गर्नुपर्छ। बाँकी रहेको प्रतिपक्ष दलका बाँकी सबै 93 जना सांसदहरूले पनि यो सरकारलाई हरेक समय निगरानी गर्नुपर्छ, किनभने प्रतिपक्षको घमण्ड देखाएर, दम्भ देखाएर कुनै गलत काम गर्न नसकोस्, कुनै गलत त्यस्ता कुराहरू गर्न जसले चाहिँ नेपाली जनता र देशलाई प्रत्यक्ष रूपमा घाटा हुन्छ त्यस्तो काम गर्न नसकोस् भनेर प्रतिपक्षले निगरानी र खबरदारी दुवै राख्नुपर्छ। सँगसँगै प्रतिपक्षहरूले गर्नुपर्ने महत्त्वपूर्ण काम के हो भने विरोधको लागि विरोध, आफ्ना ठुला नेताको कुरा सुनेर होइन, पुराना कुराहरू ल्याएर विरोध गर्ने होइन। यदि सरकारले देश र जनताको हितमा काम गरिरहेको छ भने आफ्नो नेताको, आफ्नो पार्टीको माथिबाट आएको कमान्ड भन्दा पनि देशको लागि भनेर त्यसमा साथ दिन आवश्यक छ। यसरी नै सबैको हातेमालो गर्दै हाम्रो देश बन्छ भन्ने आशा तपाईँ हामी सबैले गरेका छौँ। हेरौँ अबको 5 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशलाई कसरी चलाउँछ र कहाँ पुर्याउँछ, त्यो कुरा त तपाईँ हामी हेर्दै गर्नेछौँ। तर खबरदारी भने सधैँ म गर्नेछु, तपाईँ पनि गर्नुहोला र हामी सबै मिलेर खबरदारी गरौँ। राम्रो काममा साथ दिउँ, नराम्रो काममा खबरदारी गरौँ, तब बल्ल बन्छ देश। खैर, सबैजना नयाँ सांसद र अब बन्ने सरकारलाई एकदमै धेरै शुभकामना छ, यो देश बनेको हेर्न पाओस्।